Hi everyone, good morning, जाउसङ how, शुभ बिहानी। टिलिक्क घाम लागेको छ है यहाँ पनि। अब चाहिँ गर्मी चढ्यो, डे बाई डे गर्मी हुँदैछ। माछाको पानी फेर्नु पर्यो म है। अनि मेरो खोर्सानीको गति हेर्नुहोस् त गाइजहरू, खोइ मेरो खोर्सानी कुदिया छ, कुदिया छ कता कता है। मेरो खोर्सानी त हेर्नुहोस् न, यी यहाँ यो चाहिँ खोर्सानी हो है। म चाहिँ यसलाई चाहिँ सबै उखालिदिनु पर्यो। यो चाहिँ के अरे मेथी सबै पलाएन, बिग्रिसकेको थियो कि के हो त्यो मेथी त है, सबै पलाएन। नत्र यहाँ पनि टन्नै छरेको नि त, यहाँ एक बोट मात्रै पलाइराखेको छ, एउटा मात्रै छ यहाँ। अनि यसमा यी 3 बोट छ, ऊ यहाँ 2-3 बोट रहेछ, त्यता पलाएन नै, ऊ त्यसमा 2-3 बोट पलाएको छ, अनि कहीँ पलाएन, बिग्रिसकेको थियो होला धेरै साल भएकोले। यो छेपी त म काटेर लगौँ कि के हो, काट्यो भने राम्रो हुन्छ होला, म काटेर लग्छु ल। आलु म चाहिँ यो मकैबारीको लसुनहरू फुलेर यस्तो दाना भइरहेको छ मकैबारीको लसुनको। यहाँ यो खालि यस्तो खनेको हुन्छ, चरा आउँछ कि के हो, चराले खनेको केले खनेको यस्तो गरिदिन्छ खालि। यो मकैबारीको लसुन पिण्डालु भर्खर निस्किँदैछन्। ल म चाहिँ यसलाई पानी लगाउँछु, अनि यो झार निकालिदिनु पर्यो। त्यसपछि यो माछामा पानी फेर्नु पर्यो। यो खोर्सानी त अनि कहिले फल्ने नि अब, यस्तो त छ, अनि यत्रो यत्रो खोर्सानी छन्, यी कहिले फलेर खानु मैले खोर्सानी खाँदिनँ जस्तो छ यसपालि म खोर्सानी। ल त गाइजहरू, म चाहिँ पहिला यो झार उखेल्छु है। मेरो खोर्सानी त मेरो हजुरहरू अनि कति धेरै दिन पो भइसक्यो त, अनि स्याहार नगरेरै हो कि चिरिक्क परेर यहाँ सर्नै गाह्रो परिराखेको के, यस्तो भइरहेको। अब यो झारहरू केही पलाएको थिएन, यो खोर्सानी सार्दाखेरि झारहरू यत्रो ठुलो ठुलो भइसक्यो, खोर्सानी चाहिँ यस्तो भइराखेको। अनि म खोर्सानी खान्छु त। अब चाहिँ एकदम आएर स्याहार्ने गर्नु पर्यो, हेर्ने गर्नु पर्यो। आउँदिनँ, 4-5 दिन आउँदिनँ है, कहिलेकाहीँ आउँछु। अन्त यस्तो भइराखेको कि खोर्सानीहरू त बिचरा। अब त अनि सरेर ठुलो ठुलो हुनुपर्ने नि। अब चाहिँ बिहान बेलुका पानी लगाउने गर्नु पर्यो। कतातिर कुदेको कुदेकै गरेर मेरो त हरियै भयो यी स्कुलमा पनि हरियै। मेरो त अनि खोर्सानी त बाफ्रे। अब चाहिँ म बिहान बेलुका चाहिँ आउनै गर्नु पर्यो। हाम्रो नेपालको जस्तो त कौसीतिर चढ्ने गर्दैनन् रहेछ यहाँको है। अनि त चढ्नै मन लाग्दैन कि कौसीतिर पनि। यस्तो पाराले त म त खोर्सानी त खाँदिनँ त। अनि 6 महिनामा 4-5 महिना हो तातो हुने, पुरा 6 महिना पनि हुँदैन। अनि मैले चाहिँ अहिले चाहिँ यो झार हल्का उखेलिदिएँ अनि पानी लगाइदिएको छु, यही माछाको पानी। अब म चाहिँ यो माछाको पानी फेर्ने गर्छु है, फेर्नु जान्छु है। म चाहिँ माछाको पानी फेरेर चाहिँ भात खाने विचार गरिरहेको छु है। हाई एभ्रिवान, नमस्कार, झोरले टासिदेले, जय मासी, अल एभ्रिथिङ, छ्याजलो के के भन्छ, तारे माम, अल एभ्रिथिङ है। अनि म चाहिँ मेरो खोर्सानी त यसपालि म खोर्सानी खाँदिनँ होला, खाँदिनँ रहेछु, त्यस्तो त छ है। अनि यस्तै छ। अनि म चाहिँ अब चाहिँ गएर के गर्छु भने पहिला माछाको पानी फेर्छु, पाइप तलबाट पाइप टाँगेर। अनि त्यहाँबाट के गर्छु भने, भन्नु पनि लाजै लाग्छ भने, मोमो, तोफुको मोमो बनाउँछु भनेर तोफु रेडी गरेर हो। तोफु चाहिँ किच्याएको छैन क्या। त्यो जङ्गली घाँस चाहिँ अस्ति किमा बनाएर भाँडै नै, किमा भन्नाले चप मात्रै गरेर भाँडै नै फ्रिजमा राखिराखेको छु। अनि त्यो मसला पनि भिजाइसकेको अस्ति नै। अनि के अरे प्याज पनि त्यो उसमै चप गरेर त्यही चप गर्ने भाँडैसँग फ्रिजमा राखिराखेको छु है। बनाउँछु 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 भन्दा भन्दै त्यत्तिकै भयो। अब चाहिँ म नबनाउनै सोचेँ है। अनि त्यसको चाहिँ तोफुहरू मिक्स बनाएर पानीमा उमालेर घिउ तेल बिना भातसँग खाइदिनु पर्यो भन्ने सोच्दैछु है। चप गरिहालेँ, चप नगरेको भए त सलाद जस्तै खाँदा पनि हुन्थ्यो। म चाहिँ खुब मुड चलेर बनाएको थिएँ, खोइ के भएर त्यो दिन बनाइनँ हौ, त्यत्तिकै अल्छी लाग्यो होला पछिबाट, अनि बनाइनँ। त्यत्तिको त्यत्तिकै एक हप्ता डेढ हप्ता भइसक्यो। अनि म चाहिँ त्यसलाई चाहिँ निकालेर आज चाहिँ झोल बनाएर भातसँग खानु पर्यो भन्ने सोचाइ गर्दैछु। म चाहिँ गएर चाहिँ अब यहाँ पाइप जोड्छु माछाको पानी फेर्नुलाई। त्यहाँबाट माछाको पानी फेरिसक्छु र चाहिँ म त्यो झोल बनाएर भातसँग खान्छु। ल ल त, सी you. चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी। टोपी डाँडा चाहिँ यो हो है, कता पो यो घरले छेलेको छ टोपी डाँडा। ऊ त्यो अस्ति म ठुलो ठुलो ढुङ्गामा चढी हिँडेर निङ्ग्रोहरू टिपेको डाँडा यो। आज पनि जाउँ सोचेको थिएँ, तर आज चाहिँ जबरजस्तीले नगएको, किनभने हल्का सागहरू त पाइन्छ नि अहिले, त्यो लास्टमा पलाउनेहरू हुर्किसक्यो प्रायः त होइन, तर पला भेटाइन्छ नि त, सबै त हुर्केको छैन नि त। अनि आज चाहिँ बल जबरजस्तीलै बसेको, यो खोर्सानीहरू यस्तो हेर्नु पर्यो भनेर यो खोर्सानी अनि त्यो तोफुको मोमो बनाउँछु भनेर टेन्सन पारेको त्यत्तिकै छ। ल म चाहिँ गएँ, ल म गएँ, यहाँ माछाको पानी फेरिदिनु पर्यो है। ढ्यान ट्यारेङ। ल म चाहिँ माछालाई पानी चेन्ज गरिसकेँ। अनि मेरो गाईको घिउ यहाँ छ, नेपालबाट ल्याएको साथीले पठाइदिएको। ऊ त्यहाँ छ चौरीको घिउ। अनि मेरो किमा के तोफु यी यहाँ गाइजहरू, तोफु यी मोमो बनाउँछु भनेर ल्याएर राखेको, यी सागको जङ्गली सागको चप बनाएर राखेको। यी यस्तोको झोल कस्तो होला हेर्नुहोस् त, निङ्ग्रो सबै मिक्स छ है। यसको चाहिँ मैले चप बनाएर राखेको, तोफुको मोमो बनाउँछु भनेर अब बनाउँदिनँ। म चाहिँ के गर्नु हौ, यो देख्दा त बनाउनै मन लाग्यो। तोफु पनि छ, सबै छ। फेरि भात पकाइसकेँ। मैले चाहिँ निकालिसकेँ ल बाहिर। यी हेर्नुहोस् त गाइजहरू, तोफु यहाँ यी। म त कन्फ्युज भएँ त। ल ल यो तोफु है, तोफु अनि यहाँ यी प्याज चप गरेको, यो प्याज चप गरेको, यो मसला सबै रेडी छ। त्यही मैदा मोलेर बटार्नु मात्रै बाँकी छ कि के गरौँ। यसको त सुप त यति धेरै छ फेरि, अनि मिठो हुँदैन होला। म मोमो नै बटार्छु ल गाइजहरू। मैले चाहिँ भात पकाइसकेँ फेरि है। होइन, म यसको मोमो नै बनाउँछु। यो यत्रो धेरैको त म सुप बनाएँ भने त अनि म एक्लैले त खाइसक्दिनँ त, मेरो सुप त यहाँ खाइदिँदैनन्। ल म मोमो नै बनाउँछु ल, गाह्रो छ। लु है गाइजहरू, म त तोफुको मोमो बनाउनै पर्यो भनेर भात पकाइसकेको छु। यत्रोको अनि कसरी सुप बनाएर खानु त भयो क्या, तर्सी आफै नै यो जङ्गली घाँसपातको चप गरेर राखेको देखेर आफै तर्सेँ। अनि मोमो नै बनाउनु पर्यो भनेर अब तोफु पनि छ होइन, पहिला यो एउटा लगाएर मोल्छु अनि थोरै जस्तो लाग्यो भने यो अर्को पनि लगाउँछु है। ल म चाहिँ हातले मोल्नु पर्यो भन्दैछु कि, किनभने यो त यस्तो फ्यास्स फ्यास्स त हुन्छ है। अनि के सिन्काले मोलिराख्नु भने काटिराख्नु, चप गरिराख्नु भनेर हातले मोली पठाउनु पर्यो। यो चाहिँ खाइदिन्छु ल। अझै खान्छु, मिठो भयो। ल, किनभने मैले चाहिँ भात खाएको छुइनँ नि त, भात पकाइराखेको छु। म चाहिँ यसकै तोफु चाना चाना बनाएर लगाउनु पर्यो। अनि यही जङ्गलको चप गरेकै घाँसको सुप बनाएर भातसँग खानु पर्यो। नुन तेल बिनाको भनेको त यसो निकालेर भाँडा हेर्छु त यति धेरै छ त साग त। अनि त्यसको त म एक्लैले अब सबैले खाइदिने होइन, मैले पकाएको होइन, मैले पकाएपछि आफैले खानुपर्छ। अब मिठो भए खाने, नमिठो भए फाल्नै गर्नुपर्छ मैले चाहिँ होइन। तोफु एउटैले काफी हुन्छ कि क्या। पनिरको त मोमो बनाउँछन् भने के अरे तोफुको चाहिँ किन नबनाउनु भनेर चाहिँ अब यहाँ त पनिर त पाउँदैन, तोफुकै बनाउनु खोजेको। हेरौँ कस्तो हुन्छ। गोलभेडा ल्याइराखेको छु है, गोलभेडासँग गोलभेडा र तिल टन्न छ नि त, यहाँ भुटी गएको तिल किनेको टन्न छ। त्यो तिलको मजाले नेपाली पाराको चटनी बनाएर नेपाली पाराले खान्छु भनेको। यो मोमो म आज खाँदिनँ, आज त फेरि बेलुका मेरो सासू मम्मीले उसको ठिक गरिराख्नु भएको छ, त्यो अस्ति जङ्गलबाट ल्याएको सागको क्या। बेलुका चाइनिज मोमो खान्छौँ। अनि यो त बनाइ मात्र राख्नु पर्यो। अहिले भात खाइहाल्छु, त्यहाँ माछा छ, माछा तताएको छु, त्योसँग भात खाइपठाउनु पर्यो। अनि यो चाहिँ बनाइ मात्रै राख्नु पर्यो। ल यतिको हुन्छ है तोफु, यस्तो धेरै छ। नुन चाखेको है, अलिक लाउनु पर्छ जस्तो छ। भेज हुनु खोजेको खै, मासु पनि खाने, खानु त होइन, खानु मन लाग्छ कहिलेकाहीँ, तर त्यस्तो धेरै चाहिँ होइन। अब सानोदेखि खाने बानी लागेको, खानु मन लाग्दो रहेछ, के गर्नु र। यतिको मोमो बनाइराख्छु। अनि जहिले भ्याउँछु त्यही बेला नेपाली पाराको चटनी बनाउँछु, अनि मोमो तताउँछु, अनि मुकबाङ गर्छु। नेपाली पाराले मोमो पनि पकाउनु भनेको कि मैले चाहिँ स्टिम गर्ने पाराले। यिनीहरूले चाहिँ त्यो सानो मोमो चाहिँ त्यो ठुलो ठुलो मोमो मात्र स्टिम गर्छन् त, अरू त सबै पानीमा पकाउँछन्। मैले चाहिँ सबै नेपाली पाराले बनाउनु खोजेको के। पात झरेको थिएछ, यो चाहिँ के को पात हो है? त्यो मसलाको। यस्तै पो खानु मिठो लाग्नेछ। यही नै तरकारी जस्तो खाँदा नि हुन्छ। म त अलिकति छुट्याएर भातसँग खान्छु, किनभने मेरो सासू मम्मीले फ्राई गर्नुभएको माछा मात्रै तताइराखेको छु के, अनि पकौडा जस्तो। हुन्छ। ल अलिकति यसलाई नै भातसँग खानु पर्यो अब, किनभने यो घाँस पनि उसिनेको छ होइन, उसिनेको छ यो घाँस पनि, अनि तोफु पनि अब पाकिहालेको छ, काइदाको भएन त, भातसँग पनि खानुहुने। ल म चाहिँ भातसँग अलिकति खाने छुट्याउँछु ल। ल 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 ल। मोमो मात्र के खानु मैले बनाएको मोमो पक्कै खाइदिँदैनन् नै होला, एक दुईवटा चाख्छन्। यति चाहिँ भातसँग खानु पर्यो होइन, धेर हुन्छ होला। ल ल त गाइजहरू, मोमो बनाउँछु ल एकछिनमा, भात खान्छु पहिला। See you. तोफु मोमो पाक्यो है, पाक्यो पाक्यो तोफु मोमो। यी खाने चाहिँ कहिले हो तर, आज खाँदिनँ म, फ्रिजमा राखिराख्ने सेलाउनु लगाएर है। मोमो। ल मेरो हजुरहरू, यी मेरो मोमो त मैले चाहिँ नेपाली स्टाइलको मोमो बनाएको क्या, नेपालतिरको जस्तो। यहाँ पनि बनाउनु त बनाउँछन्, तर खै कुन कुनको मोमो चाहिँ यस्तो पाराले बनाउँछन्। अनि मैले चाहिँ गोलभेडा र तिलको अचार बनाएर मजाले खाउँला भन्ने सोचाइ थियो, तर अघाइ गएको छु, बनाइ मात्रै राखेको यो है। यो चाहिँ तोफु र त्यो जङ्गलको घाँसपातको मोमो हो, मासु चाहिँ छैन है। म चाहिँ आज चाहिँ यो खाँदिनँ, आज चाहिँ त्यो अस्ति जङ्गलमा गएर ल्याएको साग के, त्यसको मोमो मेरो सासूले बनाउने सुरु गर्नुभएको छ, त्यो खान्छु आज चाहिँ है। अनि यो चाहिँ अब भोलि पर्सि कहिले हुन्छ, अब यो चाहिँ अब तातै छ नि त, अनि सेलाउनुको लागि चाहिँ यहाँ राखिराखेको छ। सेलाइसकेपछि चाहिँ म चाहिँ यसलाई फ्रिजमा राख्नेवालामा छु। त्यसपछि अब कहिले खानु मन लाग्छ त्यही बेलामा तताउने। अनि म गोलभेडा पनि ल्याएर राखिराखेको छु, गोलभेडा र तिलको अचार बनाएर खानेवालामा छु ल। ल त यति नै, अब मोमै मोमो घरभरि, अब चाइनिज मोमो खानेवालामा छु म चाहिँ। यो चाहिँ मेरो नेपाली मोमो हो, नेपाली चटनीसँग खाने भनेर बनाएको है। यसलाई चाहिँ यहाँ झ्यालनिर राख्छु ल, सेलाओस्। अब म चाहिँ अर्को मोमो बनाउनु सघाउँछु ल। ल त see you, bye bye.